आजको वचन आशाको सन्देश नेपालद्वारा प्रकाशित दैनिक उपासना पुस्तिकाबाट आजको सन्देश।
आफ्नो विवाहलाई बलियो बनाउनु पहिलो भाग। जय मसीह। आज सोमबार दिशम्बर 8 तारिक मङ्सिर 22 गते। आजको बाइबल खण्ड रोमीको पुस्तक 12 अध्यायको 10 पदबाट रहेको छ र यहाँ यसरी लेखेको छ, आफूलाई भन्दा बढी अरूलाई आदर गर। तपाईँको विवाह जतिसुकै राम्रो किन नहोस्, तपाईँ यसलाई अझै राम्रो बनाउन सक्नुहुन्छ। लेखक जोन गोर्डन लेख्छन्, मेरी श्रीमती र मैले भर्खरै हाम्रो 18औं वैवाहिक वार्षिक उत्सव मनायौं। हामीले धेरै कुरा सिक्यौं र बढ्दै गयौं। म हाम्रो सम्बन्धबाट सिकेका केही पाठ बाँड्न चाहन्छु। पहिलो, बुद्धिमानीपूर्वक छनौट गर्नुहोस्। तपाईँले गर्ने सबैभन्दा महत्त्वपूर्ण एउटा निर्णय भनेको तपाईँले विवाह गर्ने व्यक्तिको छनौट हो। जब उसले तपाईँलाई बल दिन्छ, तपाईँ सही व्यक्तिसँग हुनुहुन्छ भनी तपाईँलाई थाहा हुन्छ। पछाडि फर्केर हेर्दा मेरो श्रीमती बिना म यो गर्न सक्दिनथे। उनका प्रेम, समर्थन, विश्वास र प्रोत्साहनले मलाई बल दिए। अरू कसैले विश्वास नगर्दा पनि उनले ममा विश्वास गरिन्। दोस्रो, सुधार गर्न र बढ्न इच्छुक हुनुहोस्। हाम्रो विवाहको सुरुमा हाम्रो सम्बन्ध धेरै राम्रो थिएन। म जवान, स्वार्थी र निकै नकारात्मक थिएँ। एक दिन मेरी श्रीमतीले मुखै खोलेर भनिन्, म तपाईँलाई माया गर्छु, तर मलाई दुखी बनाउने कसैसँग म मेरो जीवन बिताउने छैन। तपाईँ परिवर्तन हुनुपर्छ। मैले आफैलाई हेरेँ र महसुस गरेँ कि उनी सही थिइन्। त्यसैले म परिवर्तन हुन अनि मेरो श्रीमती, मेरा छोराछोरी र अरूमाथि सकारात्मक प्रभाव पार्न इच्छुक भए। तेस्रो, कुराकानी गर्नुहोस्, कुराकानी गर्नुहोस्, कुराकानी गर्नुहोस्। धेरैजसो सम्बन्ध कमजोर सञ्चारको कारणले टुट्छन्। वर्षौंदेखि हामीबीच मतभेद रहँदै आएको छ, तर हामीले सधैँ कुराकानी गर्यौं र यसले हामीलाई सँगसँगै बलियो हुन अनुमति दियो। चौथो, जब तपाईँ गलत हुनुहुन्छ, स्वीकार गर्नुहोस्। म धेरै पटक गलत भएको छु र मैले यसलाई स्वीकार गरेको छु। मैले आफू गलत नभएको सोच्दा पनि आफू गलत भएको स्वीकार गरेको छु। मलाई थाहा थियो कि मेरो श्रीमती दुखी थिइन् र त्यो बेला म ठिक हुनुभन्दा पनि उनलाई माया गरिएको महसुस गराउनु धेरै महत्त्वपूर्ण थियो। यसका लागि परिपक्वता र आफ्नो अहंकार भन्दा आफ्ना जीवनसाथीमा ध्यान केन्द्रित गर्ने इच्छा चाहिन्छ। सुधार गर्न, कुराकानी गर्न र गलत हुँदा स्वीकार गर्न इच्छुक भई आफ्नो वैवाहिक सम्बन्धलाई बलियो बनाउनुहोस्। आमेन। परमेश्वरले यहाँहरू सबैलाई धेरै आशिष दिउन्। जय मसीह।
आजको वचन नेपालमै सर्वाधिक पढिने र सुनिने दैनिक उपासना पुस्तिका। हाम्रो ठेगाना आशाको सन्देश नेपाल, नखु, ललितपुर।
मोबाइल नम्बर 9808204870।
इमेल ठेगाना mos.radioministry@gmail.com।
आफू सुन्नुहोस् र आफ्ना मित्रहरूलाई पनि सुन्ने सल्लाह दिनुहोस्।
तपाईँको आजको दिन आशिषमय रहोस्। जय मसिंह।